अधिकार आयोगले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी बसन्त कुमारलाई छलफलका लागि बोलाएको छ। छलफलको लागि बोलाएपछि एआइजी टेकबहादुर तमाङ र डीआइजी तथा प्रवक्ता दानबहादुर कार्की भने राष्ट्रिय मानवाधिकार आयोगमा पुगेका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि दुर्व्यवहार भएको भन्ने विषयमा सोधपुछ गर्नको लागि सोमबार दिउँसो कुँवरलाई भने आयोगमा बोलाइएको थियो। लामिछानेलाई चितवन जिल्ला प्रहरी कार्यालयबाट पोखरामा रातारात दुर्व्यवहार गरेर लगेको आरोप रासोपाको छ। मापसे गरेका प्रहरीले लामिछानेलाई उठाएको र बिहान जहाज मार्फत पुर्याउन अनुरोध गरे पनि गाडीमै लगिएको भन्ने आरोप लगाएका थिए। यसबारे प्रश्न उठेपछि चितवन प्रहरीले आइतबार विज्ञप्ति समेत जारी गरी यसबारे खण्डन समेत गरेको छ। यसैबीच एआइजी टेकबहादुर तमाङ र डीआइजी तथा प्रवक्ता दानबहादुर कार्की भने आज बिहानै 12:30 बजे राष्ट्रिय मानवाधिकार आयोगमा पुगेका छन्। झन्डै 1.5 घण्टाको सोधपुछपछि एआइजी टेकबहादुर तमाङ र डीआइजी तथा प्रवक्ता दानबहादुर कार्की बाहिर निस्किनु भएको थियो। भित्र के कस्ता कुरा भयो भन्ने जानकारी गर्न पुगेका न्युज एक्सप्रेसको टिमसँग भने प्रहरी प्रवक्ता कार्कीले भने अहिले जानकारी गराउन नमिल्ने भन्दै निस्किनु भएको थियो। कार्तिक 2 मा वनस्थली स्थित पार्टी कार्यालयबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने 52 दिनदेखि प्रहरीको हिरासतमा रहेका छन्। कास्की, रूपन्देही र काठमाडौँ र चितवन गरी चारवटा हिरासतमा बस्दै बयान दिएका लामिछाने अहिले फेरि कास्की प्रहरीको हिरासतमा पुगेका छन्। हिजो मात्रै उनलाई थप 4 दिनको हिरासतमा राख्न अदालतले अनुमति समेत दिएको छ। कास्की जिल्ला अदालतले अनुमति दिएपछि 52 दिन अवधिमा 3वटा हिरासतमा राख्दा समेत रविमाथि मानव अधिकारको हनन भएको भन्ने कुनै पनि प्रश्न भने उठिएका थिएनन्। बरु रवि स्वयंले पक्राउ गरेपछि अरू थुनुवा जस्तै आफै हिरासतमा बस्ने सम्बन्धित प्रहरीहरूको अधिकारीहरूले बताएका थिए। रासोपाले उल्लेख गरे जस्तै रविलाई मध्यरातमा चितवनबाट पोखरा लगिएको घटना भने प्रहरी स्वयंले स्वीकार गरिसकेको अवस्था छ। बागमती प्रदेशका प्रमुख तथा डीआइजी कृष्ण हरि शर्मा भन्छन्, राति बयान सकिएको थियो, त्यसपछि कार्यालयमा ल्याएर खाना खुवायो र उहाँले आफन्त तथा पार्टीका मान्छेहरूलाई पनि भेटघाट गर्नुभयो। त्यसपछि हामीले पोखरा लगेका हौँ। प्रहरीले जानकारी समेत गराएपछि लामिछानेले यसबारे आफन्त तथा पार्टीका नेता र आफ्ना कानुन व्यवसायीहरूलाई खबर गर्न भन्दा समेत प्रहरीले नमानेको आरोप समेत छ। चितवन प्रहरीका प्रवक्ता तथा डीएसपी भेषराज रिजालले आइतबार विज्ञप्ति जारी गर्दै लामिछानेलाई राति 12:05 जाँदा सुरक्षित रूपमा नै पोखरा लगिएको समेत बताएका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई भने आज पर्सा लगिने भएको छ। पर्साको सानो पाइला सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पनि पक्राउ पुर्जी जारी भएकाले उनलाई पर्सा लैजान लागेको प्रहरीले जानकारी दिएको छ। लामिछानेलाई बुद्ध एयरको विमानबाट पोखराबाट काठमाडौँ र काठमाडौँबाट पर्सा लैजान लागि हो। यस प्रकरणमा पक्राउ परेका गोर्खा मिडियाका पूर्व सञ्चालक तथा छविलाल जोशी र रामबहादुर खनाललाई भने पोखराबाट पर्सा लगिसकेको छ। हामी यो विषयमा थप विषयवस्तु यहाँलाई जानकारी गरिनेछौँ। हेर्दै रहनुहोला न्युज एक्सप्रेस टिभी।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शकवृन्द, यति बेला यहाँनिर केही भएको जस्तो महसुस गरेका छौँ।
साथीहरू, प्रहरी प्रशासनले नै घुसपैठ गर्न लागिरहेको छ। त्यसैले तपाईँहरू संयम भइदिनु होला, अगाडि आइदिनु होला। साथीहरू कति पनि विचलित नभइदिनु होला है। साथीहरू, आग्रह गर्न चाहन्छु, पुलिस घुसपैठ भइरहेको छ। साथीहरू संयम भइदिनु होला,
दर्शकवृन्द, यति बेला यहाँले देख्न सक्नुहुनेछ यतिखेर यो पोखराको अवस्था यहाँलाई देखाइरहेका छौँ। प्रहरी र समर्थकहरूबीच केही मुठभेड जस्तो, केही धकेला धकेल जस्तोको अवस्था बनेको छ। प्रहरीले जुन समस्यालाई समाधान गर्ने प्रयास गरिरहेको छ र शान्तिपूर्ण तरिकाले गर्ने भनेको आन्दोलन अहिले यतिखेर अलिकति माहौल अलि फरक बन्दै गइरहेको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ दर्शकवृन्द।
बढिसक्यो, अब कसैले रोकेर रोक्न सक्दैन अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध। अब कास्केली जनता, नेपालैभरिका जनताहरू एकजुट भएर अन्यायको विरुद्धमा मैदानमा आइसकेका छन्। आदरणीय साथीहरू, संयम हुनुहोला, संयम हुनुहोला। हामीहरू एक इन्च ढक्ने छैनौँ, एक इन्च हल्लिने छैनौँ साथीहरू। जबसम्म चाहिँ हाम्रो आन्दोलन सफल हुँदैन। प्रहरी आन्दोलन, प्रहरी दमन, प्रहरी दमन, प्रहरी दमन।
आदरणीय सुरक्षाकर्मी मित्रहरू, हामीसित तपाईँहरूको ओके टोके छ, प्लिज यता लिन आइदिनु होला। हामी इमान्दारपूर्वक तपाईँहरूलाई दिनेछौँ र तपाईँहरूले पनि हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई धरपकड नगरिदिनु होला। तपाईँहरूले एउटा कुरा भन्ने अर्को कुरा गर्ने गर्दा तपाईँहरूलाई अहिलेसम्म हामीले साथीको रूपमा हेरेका छौँ। तपाईँहरू हाम्रो साथी हो, तपाईँहरू हाम्रो साथी हो। साथी भएको हैसियतले साथीको भूमिका निभाइदिनु हुन प्रहरी प्रशासनलाई हार्दिक अनुरोध गर्दै यो ओके टोके मेरो हातमा छ, प्लिज यहाँ लिन आइदिनु होला है।
हेलो, सबै साथीहरू चाहिँ एकजुट भएर बसिदिनु होला र कुनै पनि हाम्रो साथीहरूले चाहिँ उग्र काम गर्ने छैनन्, ओके टोके पुर्याउनेछन्। र हामीले चाहिँ कुर्सी बेचेका छैनौँ, हामीले गण्डकी बेचेका छैनौँ, हामीले महाकाली बेचेका छैनौँ, हामीले भुटानी शरणार्थी बनाएर नेपालीलाई विदेशमा लगेर बेचेका छैनौँ, हामीले कुनै गर्न नहुने काम गरेका छैनौँ। त्यसै कारणले प्रहरी साथीहरू पनि हाम्रै साथीहरू, उहाँहरू पनि के अरे बालबच्चाहरू छ, हाम्रो पनि बालबच्चा छ। भोलिको अवस्थामा नेपालमा कुन सरकार आउँछ तपाईँहरू पनि विचार गर्नुहोला। हाम्रै साथी हो, त्यस कारणले संयम गर्नुहोला। सम्पूर्ण साथीभाइहरू अगाडि आएर एकजुट रूपमा बस्नुहोला। हामी कुनै पनि हालतमा शान्तिपूर्ण आन्दोलनबाट भागेर जाँदैनौँ। तपाईँहरू चाहिँ यो धरपकड बन्द गर्नुहोला। यहाँको अगाडि प्रशासनले पनि कान खोलेर सुन्नुहोस्। हामी यसै क्षेत्रको मात्र मान्छे हो, यसै 2 नम्बर क्षेत्रको उपविजेता हो म।
एक मिनट माइक बन्द हुनु त, एक मिनट।
हामी यसै ठाउँको मान्छे हो। तपाईँहरू चाहिँ यसरी चाहिँ अन्डर एस्टिमेट नगर्नु होला। हामीले कुनै गर्न नहुने काम गरेका छैनौँ। 80 लाख नेपालीलाई बाहिर लगेर बेचेका छैनौँ, शरणार्थीलाई बेचेका छैनौँ। सम्पूर्ण युवाहरू सम्पूर्ण देश विदेशबाट हाम्रो समर्थन छ। र आजको यदि यो कार्यक्रममा कुनै पनि हस्तक्षेप भएर रगतको खोलो बगेछ भने भोलिबाट काठमाडौँमा पुरा काठमाडौँ जाम हुनेछ।
सूचना, सूचना, सूचना। जिल्ला प्रशासन कार्यालयबाट यो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको हुँदा यहाँहरूले।
दर्शकवृन्द, भर्खरै मात्रै जिल्ला प्रशासन कार्यालयले यो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्यो भनिसके पछाडि रासोपाका नेता कार्यकर्ताहरू यतिखेर आक्रोशित बनिरहेका छन्। प्रहरीले उहाँहरूलाई यो निषेधित क्षेत्र हो, निषेधित क्षेत्र हो भनिरहँदा उहाँहरूलाई आग्रह गरिरहेको दृश्य पनि यहाँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला हामी कास्की जिल्ला अदालत अगाडिको दृश्य यहाँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ यतापट्टि निषेधित क्षेत्र, यो क्षेत्रलाई निषेधित क्षेत्र भनेर प्रशासनले जारी गरेको भन्ने भनाइ प्रशासनले भनिरहेको छ भने एकातिर रवि लामिछानेको समर्थकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले आफ्नै किसिमको नारा जुलुसहरू, नाराबाजीहरू गरिरहेको दृश्य यहाँलाई देख्न सक्नुहुनेछ।
साथीहरू बन्द भइसक्यो, बन्द भइसक्यो। साथीहरू सबै अगाडि आइदिनु, बन्द गरिसक्यो, बन्द गरिसक्यो, सरी बन्द गरेँ ल प्लिज।
तपाईँहरू उता गइन्न, हामी यहीँ बस्छ त, हाम्रो ठाउँमा आएर तपाईँ बस्छ, हामी कहाँ जाने?
कट गर के, कट लामो नखिच, कट गर।
सर, हामीले केही सोध्न मिल्दैन? केही थोरै के है के भयो अलिकति थोरै जानकारी गर्न मिल्छ सर? यतिखेर केन्द्रीय प्रवक्ता दानबहादुर कार्की लगायत एआइजी टेकबहादुर तमाङ राष्ट्रिय मानव अधिकार आयोगमा आउँदै गर्नुभएको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। झन्डै 1.5 घन्टा उहाँहरूले मानव अधिकार आयोगमा चाहिँ बसेर आयुक्तसँग चाहिँ जुन किसिमले आफ्नो स्पष्टीकरण दिइसके पछाडि यतिखेर केन्द्रीय प्रवक्ता दानबहादुर कार्की अहिले यो मानव अधिकार आयोगको कार्यालयबाट बाहिरिँदै गर्दाको यो दृश्य यहाँले देख्न सक्नुहुनेछ दर्शकवृन्द।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।